लगभग 8600 रोपनी एरियामा फैलिएको यो अमेरिकाकै ठुलो गार्डन हो, जसलाई 1921मा पब्लिकको लागि ओपन गरिएको थियो।
अहिले चाहिँ म लङवुड गार्डनभित्र छु। यो गार्डन हेर्दाखेरि चाहिँ लगभग यस्तो जङ्गल जस्तो देखिन्छ। त्यो साइडबाट चाहिँ इन्ट्रान्स थियो।
यो प्रोजेक्टको कस्ट टोटल 250 मिलियन अमेरिकन डलर यानि कि 33 अर्ब नेपाली रुपैयाँ रहेको छ।
यो साइडबाट हाम्रो टोली हिँडिरहेको छ। हामीले यहाँबाट सुरु गरेका छौँ। यो साइडबाट चाहिँ गार्डनको साइज चाहिँ एकदमै ठुलो छ। भित्रभित्र के के छ हेर्दैछौँ। खोला पनि छ साइडमा, लेफ्ट साइडमा। अगाडि जानु त नमिल्ला, खोला त होइन, यो पानी ल्याएर जमाएको जस्तो छ यो साइडमा यहाँनिर। अब हामी फेरि यहाँ यो बाटोबाट कन्टिन्यू गर्छौँ। अहिले चाहिँ म एउटा तालको छेउमा आइपुगेको छु, यही गार्डनभित्र भएको। कस्तो देखिन्छ कलर, यिनीहरूले निलो देखियोस् भनेर यसरी बनाएको छ। अनि त्यहाँबाट पानी आउने रहेछ यहाँदेखि त्यो साइडसम्म। यो साइडमा चाहिँ चेयरमा बसेर अब के हेर्ने हो यहाँ, पानी, त्यस पछाडि रुखहरू। हाम्रो निरज सरले यहाँ सिनेमेटिक सर्ट खिच्दै हुनुहुन्छ। आइरहेको छ, राम्रो छ,
खतरै छ सुमन सर।
ल ठिक छ। एउटा फाउन्टेन देखिन्छ त, एउटा, दुईवटा, तिनवटा, पाँचवटा, छवटा, सिक्स सिक्स, 12वटा, बिचको 13, 14। यो गार्डन चाहिँ अलिकति एरियामा ठुलो भएको भएर कभर गर्न अलिकति गाह्रो हुन्छ। त्यही भएर हामी चाहिँ चाँडो चाँडो हिँडेर सबै कभर गर्न ट्राई गरिरहेको छौँ। हाम्रो टोली अलिकति अगाडि पुगिसकेको छ, सँगसँगै हिँड्नुपर्ने अलिकति आवश्यकता छ। गार्डन भने पनि हेर्दाखेरि चाहिँ जङ्गलको भाइब आउँछ। यो साइडमा हेर्नु पुरै जङ्गल छ, यहाँनिर रुख, यो रुख माथिसम्म यस्तो छ। मान्छेहरू इन्जोय गरिरहेको छन् सबैजना। यो काठले बनाएको छ बिचबिचबाट, त्यस पछाडि बाटो यसरी जान्छ अगाडि। त्यो साइडमा चाहिँ पिच गरेको बाटो पनि देखिन्छ। यो साइडमा बिचबाट हिँड्दै जङ्गलको बिचबाट हिँडेको जस्तो फिल आउँछ।
गार्डनभित्र अराउन्ड 9000 डिफ्रेन्ट प्लान्ट्सहरू, वाटर फाउन्टेन्स, स्मल लेक, घाँसे मैदानहरू पनि रहेको छ। डिफ्रेन्ट प्रोग्राम्स, कन्सर्टहरू पनि हुने गर्दछ। विभिन्न एजुकेसनल प्रोग्राम्सहरू पनि अर्गनाइज गर्दछ। यदि प्लान्ट साइन्स, बोटनी, होर्टिकल्चरमा इन्ट्रेस्टेड हुनेहरूलाई लङवुड गार्डनभित्र रिसर्च गर्ने राम्रो अपर्च्युनिटिज चाहिँ रहेको छ।
रुख त एकदमै ठुलो रहेछ त, यहाँदेखि सुरु भएर ओ कहाँ माथिसम्म छ। यो भिडियोमा देख्नुहुन्छ हाम्रो 4जना, 5, 6जना, 2जना अगाडि गइसक्नु भएको छ। एक्सपेक्टेसन कस्तो थियो, गार्डन कस्तो होला भनेर बिफोर?
एक्सपेक्टेसन भएकोसम्म चाहिँ पुगिसकेको छैन।
अहिलेसम्म चित्त बुझिसकेको छैन।
छैन।
हामी नेपाली जसले जङ्गल, खोलाहरू फ्लावर, माउन्टेन्सहरू अलरेडी देखेको मान्छेलाई भने त्यति धेरै इम्प्रेस पार्न नसक्ला।
माथि सबै रुख। यो पनि रुखै छ। मैले चाहिँ सोचिरहेको थिएँ यो मुढाहरू जोडेर बनायो होला भनेर। यहाँबाट चाहिँ पाथ क्लोज भनेको रहेछ।
असनैको रातो सारी चार पाङ्ग्रे गाडी, किनी दुला सुनको चुरा बरु ऋण काडी।
म चाहिँ यहाँ अलिकति काठले बनाएको माथिपट्टि जाँदैछु, त्यहाँनिर सरलाई मेरो फोटो खिचिदिनु भनेर। खिच्ने मात्रै कार्यक्रम हुँदैछ यहाँ, मेरो फोटो खिचिदिँदै हुनुहुन्छ। साइडबाट आउँदै थियौँ हामी, यो डाइनिङ एरिया भनेर। यहाँनिर चाहिँ गीत गाइरहेको रहेछ। वरिपरिको भ्यू यस्तो छ। तपाईँहरूलाई चाहिँ खाँदै यसरी हेर्न मन लाग्छ भने यो एरिया चाहिँ एकदमै बेस्ट प्लेस रहेको छ।
अब यो अघि हामी बाहिर हेरेको जति चाहिँ अब यो सिजनल मात्रै हुन्छ नि त, जस्तै समर स्प्रिङमा चाहिँ हुन्छ, तर विन्टरमा त त्यो बाहिर सबै मर्छ।
हजुर हजुर।
अनि यो कन्जर्भेटरीभित्र चाहिँ अब अल टाइम, त्यो भएर डिसेम्बरमा पनि भिजिटरहरू आउँछन् यो भित्र कन्जर्भेटरी हेर्नु।
ए अगाडिको यो बिल्डिङ यहाँ चाहिँ अब जुनसुकै मौसममा आउँदा पनि, गर्मी महिना अथवा जाडो महिना, जुन महिनामा आए पनि यो सबै देखिएको प्लान्टहरू चाहिँ यो 12 महिना यस्तै हुने हो। यो सबै रियल प्लान्टहरू छ। उहाँ माथि एउटा झुन्डाको पनि रहेछ एउटा प्लान्ट चाहिँ। वालहरू त पुरै यो उसले भराएको छ त, बिरुवाहरू। अलिकति इन्ट्रेस्टिङ लागेको कुरा भने चाहिँ रेस्ट रुम छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ यस्तो खालको बिरुवाहरू, अब प्लान्टहरूलाई कन्जर्भ गरेर राखेको भएर जुनसुकै साइडमा पनि हामी प्लान्टहरू देख्न सक्छौँ। यो कस्तो ठुलो खालको बोटलाई सानो खालकोमा देखाएको जस्तै, प्लास्टिकको चाहिँ होइन, यो ओरिजिनल हो है। नेचुरल्ली नै यो रुखहरूलाई चाहिँ यसरी प्रिजर्भ गरेर राखेको छ यहाँ। कति युनिक युनिक प्लान्टहरू छ यहाँ, उतापट्टि साइडसम्मै छ।
कनिभरमा यस्तो सानो इन्भाइरोमेन्टमा हुर्का हुन्छ क्या, यस्तो बन्ने गरी क्या।
बोन्साई,
बोन्साई भन्छ।
ए ठुलो रुखलाई सानोमै हुर्काएर
त्यसको मिनिएचर भर्जनमा हुर्काउने, यस्तो घरभित्र राख्न मिल्यो नि त।
इन्ट्रेस्टिङ
अनि जस्तो पिपलको रुखहरूको पनि गर्न मिल्छ होइन।
होइन। यो त यार एकदमै ब्युटिफुल छ त, भन्नाले घरतिर कसैले राखे एकदम एक्सपेन्सिभ हुन्छ कि क्या।
अनि एकदमै एक्सपेन्सिभ हुन्छ यो।
चाहिँ अलिकति मैले नदेखेको प्लान्टहरू अहिलेसम्म। कस्तो कलर हो यो, खरानी लगाएको जस्तो कलर रहेछ।
कन्जर्भेटरी एरिया घुमिसके पछाडि हामी डिनरको लागि डाइनिङ एरियातिर लाग्यौँ।
त्यो हाल्ने कि नहाल्ने भनेर हो, हाल्ने कि नहाल्ने भयो?
हामी चाहिँ थोरै बेर डिनर खाँदै थियौँ अघि, डिनर सिनर खाइसकेका छौँ। अब चाहिँ वरिपरिको इन्भाइरोमेन्ट यस्तो छ।
मेन वाटर फाउन्टेन एरियामा वाटर सो र लाइट इलुमिनेटेड सो हुन गइरहेको थियो, त्यसैले डिनर पछाडि हामी सिधै सो हुने एरियातिर गयौँ।
कस्तो के मेला हो,
मेला जस्तै छ।
मेला लागिरहेछ आज है लङवुड गार्डनमा।
मेन त अब त्यो फाउन्टेनकै।
त्यही त।
अहिले त वाटर सो मात्र होला, 9:15 बजे चाहिँ।
हजुर।
वाटर सोमा देश अहिले त लाइट सहित हुन्छ नि होइन?
अहिले हुँदैन लाइट सो, 9:15 बजे चाहिँ लाइट सो।
कतिखेर? यही फेरि यहीँ अहिले विदाउट लाइट त्यस्तो कि विथ लाइट?
त्यही लागिरहेको छ मलाई।
Now put your hands together and sing with us to songs you know by heart.
Family, friends, आफ्नो मन मिल्ने मान्छेहरूसँग गएर टाइम स्पेन्ड गर्नु मिल्ने ठाउँ चाहिँ रहेको छ लङवुड गार्डन।